नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद यति बेला उत्कर्षमा छ। विवाद मिलाउनका लागि शीर्ष तहमा भएका छलफल र संवाद पनि निरन्तर छन्। तर आजका दिनसम्म छलफलले सकारात्मक मोड लिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली एवं अध्यक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आजसम्म स्थायी कमिटी बैठक स्थगित गरेपछि 7 पटक वार्ता भइसके। तर यो 7 पटकसम्म वार्ता हुँदाखेरिसम्म पनि विवाद मिल्न सकेको छैन। हिजो पनि प्रधानमन्त्री र कार्यकारी अध्यक्ष प्रचण्डबीच छलफल भएको छ र आज वरिष्ठ नेता माधव कुमार नेपालसहित छलफल गर्ने समझदारी भएको छ र आज छलफल हुँदैछ। र पनि विवाद मिल्ने छाँटकाट नदेखिँदा यो विवाद कता जान्छ र खास गरी यो पार्टीभित्र देखिएको विवादलाई पार्टीमै रहेका युवा नेताहरूको भूमिका के हुन्छ, दबावकारी, दबावमूलक अथवा बाध्यकारी, कसरी दबाव दिइरहेका छन् र अब उनीहरूले भूमिका कस्तो निभाउँदैछन्। कार्यक्रम समय सन्दर्भमा आज हामी मूलतः यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रमेश मल्ल। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। रमेशजी, स्वागत छ।
धन्यवाद।
पार्टीभित्रको यो उत्कर्षमा पुगेको विवादलाई कसरी हेरिरहनु भएको छ पार्टीभित्रै बसेर?
यो दुईटा ठुला पार्टीको बिचमा जुन एउटा ऐतिहासिक सहमति भयो र त्यसले दुईजना मुख्य नेताहरूको बिचमा जुन खालको समझदारी बन्यो र जसलाई जसरी दुईटा पार्टीलाई नेकपाको रूपमा रूपान्तरण गरेर यहाँसम्म लिएर आइयो, मलाई लाग्छ नेपालको सन्दर्भमा पनि विश्व परिघटनामै पनि वास्तवमा यो एउटा ऐतिहासिक कदम थियो। र हामी पार्टी एकता भइसकेपछि मलाई लाग्छ हामी मात्र होइन, सिँगै नेपाली जनता यति धेरै आशावादी थिए कि नेकपाका आगामी दिनहरू एकदम सुखद र सपाट हुनेछन् भन्ने धेरै मान्छेहरूलाई लागेको थियो, त्यो हामीलाई पनि लागेको थियो। तर वस्तुको
भनेको मतलब त्यो टुटिसक्यो, अब
एउटा नियम हुन्छ, टुटेको छैन। र विकासको यसको प्रक्रिया कस्तो भयो भने एउटा लामो इतिहासको श्रृङ्खलामा अलग अलग धारबाट हिँडेका पार्टीहरू एउटा आकस्मिकतामा हामी जसरी एक ठाउँमा आइपुग्यौँ, थुप्रै अन्तर्क्रियाहरू बाँकी थिए। त्यो विचारको तहमा, त्यो राजनीतिको तहमा, त्यो नेताहरूको कार्यशैलीको तहमा अन्तर्क्रिया धेरै बाँकी थिए। सङ्गठनात्मक एकताका कतिपय कामहरू अझै बाँकी छन्। त्यो अन्तर्क्रियाहरू मलाई लाग्छ एउटा कोर्समा हालेर महाधिवेशनसम्म गएर पुरा गर्नुपर्छ भन्ने हामीले सोचेका थियौँ र त्यो निरन्तर जारी त्यसपछि पनि रहन्थ्यो। तर भयो कस्तो भने यसले एउटा विश्वासको आधारमा अगाडि बढ्ने जुन वातावरण बनाउनु पर्दथ्यो त्यो विश्वास टुक्रियो। सबभन्दा दुःखद कुरा त्यो हो। त्यसैले अहिले भएका सहमतिका प्रयासहरू, छलफलहरू जति छन्, पहिलो कुरा नेताहरूको बिचमा विश्वास फेरि कसरी आर्जन गर्न सकिन्छ भन्ने प्रयत्न गर्ने हो र दोस्रो कुरा पार्टीलाई विधिमा लिएर कसरी हिँडाउन सकिन्छ भन्ने प्रयास गर्ने हो। त्यसैतिर अहिलेका प्रयासहरू जारी छन्। मलाई लाग्छ अब तपाईँले अगाडि भने जस्तो यो टुक्री नै सक्यो भन्ने स्थितिमा त होइन, तर
किनारामा पुगेको छ।
सङ्कटपूर्ण अवस्थामा छौँ हामी। यसलाई पार कसरी लाउने भन्ने विषयमा प्रयत्नहरू भइरहेका छन्, तर एउटा यस्तो जर्जर अवस्थामा हामी पुगेका छौँ कि अब खास एकता हो कि विभाजन हो भन्ने स्थितिको बिचमा हामी पुगेका छौँ।
के कारण के रह्यो त्यसको, किन यसरी यो अवस्थामा पुग्यो यति छिटै?
मलाई लाग्छ एउटा लामो इतिहासको कालखण्डमा योगदान गरेर आएका नेताहरूको बिचमा समझदारी बन्दाखेरि हुने सफलता, यसको उचाइ भनेको एक ठाउँमा पुग्दो रहेछ, जो पार्टी एकतामा हामीले देख्यौँ। असमझदारी सिर्जना हुँदाखेरि हुने समस्याहरू फेरि त्यही स्थितिमा हालत खराब हुँदो रहेछ, त्यो पनि हामीले देख्यौँ। त्यसैले मलाई लागेको कुरा के हो भने जुन विश्वासको जगमा दुईजना नेताहरूको बिचमा मूल रूपमा समझदारीहरू बनेका थिए, त्यो विश्वासको जग भत्काउने काम नेतृत्व तहबाटै भयो। त्यसमा पनि मुख्य नेतृत्व लिएका मान्छेले, एक नम्बर अध्यक्ष भन्छौँ हामी जसलाई अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन एउटा विश्वासको जग निर्माणको निम्ति सहमति निर्माण गर्नुभयो, त्यसको निम्ति उहाँ तयार हुनुभयो। तर त्यसको कार्यान्वयनको तहमा आउँदाखेरि उहाँ जसरी अनिच्छुक देखिनुभयो, मलाई लाग्छ समस्या त्यहीँबाट सुरु भएको।
कहाँनिर बिग्रियो? उहाँले चाहिँ गर्नुपर्ने के थियो, के गर्नु भएन?
पार्टी एकता एउटा बृहत्तर उद्देश्यका निम्ति भएको हो। हामीले त समाजवादी गन्तव्यको निम्ति यो एउटा गतिलो साधन हुनसक्छ भनेका हौँ। नेपाली समाजलाई हामी समाजवाद उन्मुख मुलुकतिर लैजान्छौँ भनेर संविधानमा लेख्यौँ। त्यसपछि त्यसको कार्यान्वयन गर्ने हामीलाई साधन चाहिएको थियो। त्यो साधन भनेको अरू भएर हुँदैन थियो, नेकपै चाहिन्थ्यो। कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीप्रतिको जनताको धेरै ठुलो अभिमत थियो नेपालमा। त्यसको नेतृत्व गर्ने साधन भनेको नेपालका दुई ठुला कम्युनिस्ट पार्टी थिए, तिनलाई एक ठाउँमा आएर नेकपा निर्माण भयो। त्यो साधन थियो। त्यो साधनले नै हाम्रो लक्ष्यलाई ड्राइभ गर्न सक्छ भन्ने हामीलाई विश्वास थियो। तर समस्या कहाँ हो भन्दा कुरा कम्युनिस्टको गर्ने तर व्यवहार चाहिँ कम्युनिस्ट पार्टी अनुकूल नहुने रहेछ क्या। यहाँ एउटा समस्या त्यस्तो रहेछ।
यी त सैद्धान्तिक कुराहरू भयो।
जस हो,
अब व्यवहारिक रूपमा आउँदाखेरि अहिले चाहिँ विवाद कहाँनिरबाट निस्कियो र त्यो विवाद समाधानका लागि
मैले कुरै त्यही हो। मैले भन्न खोजेको कुरा के हो भने नेताहरूको बिचमा एउटा समझदारी भयो। दुईटा फरक फरक आन्दोलनबाट फरक फरक धारबाट आएका पार्टीहरू र त्यसको मुख्य नेताहरूको बिचमा जुन एउटा विश्वासका साथ समझदारी निर्माण भयो। अब समझदारी गर्दाखेरि हस्ताक्षर गर्नुभयो। मलाई त लाग्छ कमरेड प्रचण्ड उहाँ बडो त्यागी नै हुनुहुन्छ फेरि है। हस्ताक्षरै गरेर उहाँहरूले सरकार सञ्चालनमा पनि दुईजनाको सहभागिता सुनिश्चित गर्नुभयो, पार्टी सञ्चालनमा दुईजनाको सहभागिता सुनिश्चित गर्नुभयो। उस्तै परे अब दुईटाको बिचमा समझदारी गरेर आधा आधा सरकार चलाउने भन्ने कुरा पनि गर्नुभयो। तर त्यसमा कमरेड ओली सहमत हुनु भएन। उहाँले आफैले हस्ताक्षर गर्नुभयो।
भनेको
मैले तपाईँलाई भने उहाँले आफैले हस्ताक्षर गर्नुभयो, तर उहाँले आफैले गरेको हस्ताक्षर जेठ 2 को हस्ताक्षर सायद त्यो कुरा उहाँ पालना गर्न तयार हुनु भएन।
जेठ 2 पछि त फेरि मङ्सिर 4 मा पनि त सहमति भयो नि।
बुझ्दैछु, मैले भन्दैछु यो कुरा कि हामीले के बुझ्यौँ भने उहाँ इच्छुक हुनुहुन्न। नेपालको भूराजनीति, नेपाली जनताको स्थायित्वको चाहना, यो सबै कुरालाई हेर्दाखेरि हुन त एउटै सरकार एउटै पार्टीका दुईटा अध्यक्षको बिचको सरकार साझेदारीको कुरा थियो। एउटाले ल्याएको गाइडलाइनमा अर्कोले काम गर्न सक्ने स्थिति त रहन्थ्यो। तर त्यति हुँदाहुँदै पनि उहाँको इच्छा 5 वर्ष सरकारको नेतृत्व गर्ने जस्तो देखियो, छोड्ने देखिएन। र अर्कोतिर नेपालको भूराजनीति र यहाँको स्थायित्वको जनताको चाहनालाई हेर्दा बरु एकजनाले पार्टी नै चलाउँ, एकजनाले सरकार चलाउँ भनेर सहमति भएको। मङ्सिर 4 हामीले जो भन्दैछौँ त्यो सहमति भनेको पनि एउटा उच्च स्तरको सहमति हो। वास्तवमा एउटा विश्वासको कुरा थियो त्यो। र त्यसपछि मैले तपाईँलाई भन्दैछु, त्यसपछि सेन्ट्रल कमिटीको मिटिङ आयोजना गरियो, सेन्ट्रल कमिटीको मिटिङ डिल गरियो, बैठक धेरै राम्रो ढङ्गले टुङ्ग्याइयो।
त मैले
केन्द्रीय समितिमा भएका त्यत्रा अब 450 मान्छेलाई एकै ठाउँमा राखेर ग्रुप विभाजन गरेर सबैका कुरा सुनेर त्यसको जवाब दिएर नेतृत्वले जसरी केन्द्रीय समितिको बैठक टुङ्ग्याउने काम भयो। केन्द्रीय समितिको बैठकपछि फेरि अविश्वास सुरु भयो। त्यो अविश्वास पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष उहाँबाटै सुरु भयो। किनभने केन्द्रीय समितिको बैठकको सफलतापछि एकथरी साथीहरू गौशालामा जम्मा हुनुभयो है, मदन भण्डारी फाउन्डेसनको वरिपरि जम्मा हुनुभयो र उहाँहरूले के भन्नुभयो भने केन्द्रीय समितिको बैठकमा देख्यौ प्रचण्डले अब खान्छ, आफ्नै घरभित्र शरणार्थी भइन्छ, त्यसैले अब पूर्व एमालेहरू मिल्नुपर्छ। छलफल त्यहाँ सुरु भयो। त्यो छलफल खुमलटार नपुग्ने कुरा थिएन, त्यो छलफलको सन्देश त त्यहाँ पुग्यो। अविश्वास कहाँबाट सुरु भयो मैले त्यो भन्दैछु। दोस्रो कुरा, कान्तिपुर टेलिभिजनमा प्रधानमन्त्री जानुभयो र उहाँले के भन्नुभयो भने मै हो नि कार्यकारी, कहाँ दियो कार्यकारी, टुक्रिएको त्यहाँ हो, विश्वास टुक्रिएको
होइन, त्यो त प्रधानमन्त्रीले भनेर मात्र हुने कुरा पनि होइन नि त, लिखित रूपमा सहमति भइसकेको थियो।
होइन।
अब
उहाँले भन्नु मात्र भएन, त्यसपछिका गतिविधिहरू, सरकार सञ्चालनमा दुईटा अध्यक्षको सहभागिताको कुरा गरिएको छ।
अब त्यसपछिका गतिविधि भन्दाखेरि जस्तो जेठ 2 मा सहमति भयो, त्यति बेला चाहिँ आधा आधा कार्यकाल थियो सहमति।
हो हो हो
त्यसपछि मङ्सिर 4 मा फेरि सहमति हुँदाखेरि कार्यकारी अध्यक्ष प्रचण्ड हुने र प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाउने भनेर त भइरह्यो।
हो हो चलाउने भन्ने हो।
तर त्यो सहमति अहिले आएर कहाँनिर ब्रेक भयो र फेरि अहिले त्यही सहमति कार्यान्वयन भनेर जोड दिँदै हुनुहुन्छ
मैले त्यही भन्दैछु, त्यो सहमति कार्यान्वयनको प्रक्रिया केन्द्रीय समितिको बैठकबाट सुरु भइसकेको थियो। किनभने केन्द्रीय समितिको बैठकमा कमरेड अध्यक्ष प्रचण्ड कमरेडले जुन ढङ्गले केन्द्रीय समितिको बैठक समापन गर्नुभयो अथवा त्यो बैठक जसरी टुङ्गियो, त्यसपछि प्रचण्डले पार्टी खान्छ भन्ने जुन नारा लगाइयो नि बालुवाटारबाट, हो समस्या त्यहीँबाट सुरु भएको।
भनेको त्यति
कार्यकारी अध्यक्ष दिइसकेपछि उहाँलाई विश्वास गरेर पार्टी सञ्चालन गर्न अगाडि जानुहोस् भनेर भन्ने कि, अनि त्यसपछि प्रचण्डले खान्छ पूर्व एमाले एकौँ भन्दै नारा लाउने एकातिर, अर्कोतिर कहाँ कार्यकारी दिया छ र भनेर आफैले अभिव्यक्ति दिने स्थिति भइसकेपछि त्यो भन्या त के हो भने दुईटा नेताबीचको त अविश्वासको कुरा रहेछ अथवा उहाँलाई कार्यकारी त नदिएको रहेछ, दिन नखोजिएको रहेछ भन्ने कुरा त पछिल्लो घटनाक्रमले पनि देखियो नि त, होइन?
भनेको यो त दुई पार्टी मिले पनि मन मिलेको रहेनछ र त्यो मन अहिले पनि विभाजित हुन खोज्दैछ भन्ने पनि देखिँदैछ।
पार्टीको कुरै भएन नि। पार्टीका विशाल कार्यकर्ताहरू 8 लाख पार्टी सदस्यहरू छन्, पार्टी एकताको झन्डा उठाइरहेका छन् नि, तल तलसम्म जहाँ जहाँ जिम्मेवारी दिइएको छ त्यहाँ त्यहाँ काम गरिरहेका छन्, छलफल गरिरहेका छन्। यो त मुख्य नेतृत्वको समस्या हो नि, त्यो हाम्रो समस्या होइन नि।
तर तपाईँ रमेशजी, तपाईँले अब यसको मुख्य जड, यो विवादको मुख्य जड प्रधानमन्त्री अथवा के पार्टी अध्यक्ष केपी शर्मा ओली मात्र हो भन्दाखेरि पनि हामीले प्रधानमन्त्रीलाई त्यति धेरै अविश्वास गर्न कसरी सक्छौँ कि त्यत्रो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाएर नेकपा बनिसकेपछि उहाँले फुटाउनु होला, यो पार्टीको दीर्घकालीन हित चाहनुहुन्न भनेर हामीले कसरी प्रधानमन्त्रीमाथि शङ्का गर्न सक्छौँ? त्यो अवस्था कसरी आयो?
हामीले कहिले भन्यौँ र उहाँ फुटाउन लागि जुटाउनु भएको त हामीले भनेका छैनौँ नि, कहिले हामीले भनेका छैनौँ नि।
होइन, अहिले कुरा त त्यही आहान सबैतिरबाट।
हामीले त यति हो कि तपाईँले आफ्नो सहकर्मी, आफ्नो सहयोद्धा, आफ्नो अर्को अध्यक्ष जोसँग तपाईँले एकताका निम्ति भनेर यत्रो मेहनत गर्नुभयो, यत्रो उचाइबाट दुईजना लाएर विशाल पार्टीलाई एक ठाउँमा ल्याइ पुर्याउनु भयो, त्यसमा मुख्य योगदान त तपाईँकै छ भनेर त हामीले भनेकै छौँ नि।
त्यही त अहिले फेरि प्रश्नमा के
तर त्यत्रो योगदान भएको मान्छे आफैले किन यो गतिविधि गरेर राख्नु भएको छ, किन विश्वास गरेर राख्नु भएको छैन? अनि हिजो उहाँले जे गर्नुभयो आज त्यही गतिविधि फेरि दोहोऱ्याइराख्नु भएको छ। यो कुरा त राम्रो कुरा भएन नि। हिजो मैले किन यो हिजोको कुरा गरेँ भने हिजो कुनै बेला हामी गठबन्धन बनाएर एकै ठाउँ एकैचोटि सहकार्य गर्न सुरु गरेको हो नि त, होइन? त्यो गठबन्धन किन टुक्रियो भन्दा त्यो पनि उहाँको अहङ्कारले हो नि। अनि अहिले पनि जहाँ समस्या सिर्जना भइरहेको छ नि, म भनेको सबै थोक हो, मानव अरू कोही पनि होइनन्। 8 लाख पार्टी सदस्यहरूलाई एउटा तुलोमा तराजुको एउटापट्टि राख्ने अनि एक्लै मलाई अर्कोपट्टि राखे भने मेरै वेट बढी छ भने जस्तो कुरा गरेर हुन्छ। त्यसैले उहाँसँग जुन अहङ्कार जन्मिएको छ नि, त्यो अहङ्कारको उपचार गर्नुपर्छ। यदि त्यो भएन भने मलाई लाग्छ पार्टीलाई हामीले ठिक ढङ्गले लिएर जान सक्दैन। उहाँले हिजोको एमाले भित्रका समस्या के थिए भन्ने कुरा पनि त बजारमा स्पष्ट रूपमा आएकै हो नि।
कुन कुराले प्रधानमन्त्रीमा अहङ्कार छ भन्ने देखिन्छ?
उहाँलाई के लाग्छ भने जे भयो सबै मेरै कारणले भयो भन्ने छ क्या उहाँलाई लागेको, होइन? पार्टी एकता पनि मैले गरेँ, मानौ उहाँले एक्लै गर्नुभयो जस्तो, त्यसपछि गठबन्धन बनाए एक्लै गरे जस्ता, होइन?
होइन, नेकपा एमालेको तर्फबाट नेतृत्व गरेर नेकपा माओवादीमा विलय गराएको अथवा एकता गराएको त नेतृत्व गरेको उहाँले नै हो त हो।
उहाँले गरे हो। त्यसपछि मानौ उहाँ कहाँ अरू प्रवेश गर्न आइदिएको जस्तो, होइन? उहाँको बुझाइ त्यस्तो। अनि त्यसपछि अहिले आएर जनमत जति छ नि, यो सबै जनमत मलाई ब्रान्डिङ गरेर भएको हो भन्ने उहाँको बुझाइ छ। यो त गलत कुरा हो नि।
पछिल्लो समयको विवाद भनेको जब आफूलाई भारतले हटाउन खोजेको र नेपालका नेताहरू पनि त्यसमा लागि भन्ने अभिव्यक्तिपछि स्थायी कमिटी बैठकमा जब यो विषय प्रवेश गर्यो र थप विवाद उत्कर्षमा पुग्यो।
हो, स्थायी कमिटी चलिरहेकै बेला मैले तपाईँलाई भन्ने कुरा के हो भने स्थायी कमिटीको बैठक व्यवस्थापन भइरहेको छ, त्यो चलिरहेको छ। अब त्यस्तो बेला के कुरा परेको थियो उहाँलाई त्यहाँ गएर त्यो कुरा भाषण गर्नुपर्ने? हाम्रो नेपालको भूराजनीति यस्तो हामी संवेदनशील अवस्थामा छौँ कि नेकपा, नेपाल कम्युनिस्ट पार्टी जनमतद्वारा 2/3, करिब करिब 2/3 जनमत लिएर सरकारमा छ। के दुनियाँका प्रतिक्रियावादीहरूका लागि यो सही भयो होला? यो त कसरी हुन्छ टुक्र्याउन पाए हुन्थ्यो, कसरी हुन्छ फुटाउन पाए हुन्थ्यो, कसरी हुन्छ कम्युनिस्ट भन्नेहरूलाई तलाउन पाए हुन्थ्यो, कमजोर बनाउन पाए हुन्थ्यो भनेर लाग्दैन? दुनियाँ लागेको छ नि त, होइन?
तर यही बेलामा फेरि प्रधानमन्त्रीको राजीनामा मागियो।
भारतीय प्रतिक्रियावादी जो छ, एउटा शक्ति छ जसले नेपालमा कम्युनिस्टहरूको शासन देखिरहेको छ, देखि सहँदैन, उसले के यसलाई यसै रहिराखोस् भन्ने चाहिरहेको होला? नेपालभित्रकै कुरा गरौँ न, होइन? सयौँ वर्षदेखि र विगत कैयौँ वर्षदेखि शासन सत्तामा हालिमुहाली गरिरहेका साथीहरू छन्, कि उनीहरूलाई त्यति सजिलै लागिरहेको होला?
उहाँहरू त सबैलाई लाग्छ त, अरूलाई त फुट्दियोस् यो भन्ने लाग्दैन। अनि त्यसपछि हामी त मार्क्सवादी हौँ, मार्क्सवादका विद्यार्थीहरूको सामान्य ज्ञान भने के हो भने वस्तुको विकास र विनाश बाह्य कारणले होइन, प्रधान कुरा उसको आन्तरिक कारणले हुन्छ भने हो नि त। हामीले बुझ्या त, मार्क्सवादले बुझ्या त त्यो हो नि। अनि पार्टी फुटाउने कि नफुटाउने भन्ने कुराको, सरकार ढाल्ने कि नढाल्ने भन्ने कुराको दुई तिहाई नजिक जनमत भएको पार्टीको आन्तरिक कुरा हो कि बाह्य कुरा हो? यो त हाम्रो उहाँले के अभिव्यक्ति दिन खोज्नुभयो भने, लान्छित गर्न खोजेको कुरा के हो भने देखाउने भारतलाई, आरोपित गर्ने आफ्नै भित्रका कमरेडहरूलाई भएपछि यो कुरा अलिकति प्रोभोकेटिभ भएकै हो। त्यसैले मैले तपाईँलाई भन्ने कुरा के हो भने लाग्छ नि त अरू त फुटाउन, त्यो ठुलो कुरा हो र, लाग्छ नि त अरू त राजीनामा माग्न, त्यो ठुलो कुरो हो र। तर उहाँले साथीहरूलाई विश्वासमा त लिएर जान पर्यो नि। अरूले लागे भन्ने देखाएर अनि त्यसपछि आफ्नाहरूमाथि दमन गर्न थालेपछि मान्छन् कसैले?
तर अब राजीनामाको कुरा जसरी उठ्यो नि, यही बेलामा भारतमाथि प्रश्न उठाइनु र त्यही बेलामा आफूलाई प्रधानमन्त्रीबाट हटाइँदाखेरि त साँच्चीकै भारतले हटाउन खोजेको रहेछ भन्ने एउटा सन्देश त जाने भयो नि त। यही बेलामा प्रधानमन्त्रीको राजीनामा किन माग्नु परेको?
होइन, यस्तो होइन, उहाँले यस्तो हो क्या, सरकार सञ्चालनमा जुन खालका समस्याहरू देखा परे नि होइन, पार्टी सञ्चालनमा त्यो त अहिले भने होइन नि, राजीनामा त अहिले माग्या हो र, अलि पहिल्यै माग्या हो नि।
समस्या त पहिले पनि थिए, सरकारले जसरी
उहाँले जति बेला भाषण गर्नुभयो नि त्यतिखेर माग्या हो, थायी समिति चल्दाखेरि बेला माग्या हो र राजीनामा त होइन।
अनि त्यति बेलै प्रधानमन्त्रीले कुरा उठाउनु भयो र त्यो कुरा उठिसकेपछि
अनि यो नक्साको कुरा आयो, उहाँले के गर्नु खोज्नुभयो भने मैले नक्साको कुरा गरेँ, त्यो कारणले भारतले राजीनामा माग गर्यो होइन। उहाँले त्यसरी कुराकानी उठाउनु भयो, जबकि केन्द्रीय समितिमा साथीहरूले के अरे थायी समितिमा नेताहरूले तपाईँ राजीनामा दिनुहोस् भनिराख्नु भएको थियो, उहाँले भारततिर लगाइदिनु भयो। त्यसपछि त्यो कुरा भन्न खोजेको कुरा के थियो भने पार्टीभित्र उहाँप्रतिका प्रतिपक्षी आवाज अथवा उहाँप्रतिका आलोचनात्मक कुराहरू कमजोर पार्नका निम्ति उहाँले त्यो हमला गर्नुभएको, त्यो त कसले बुझेको छैन र होइन।
होइन, मतलब चाहिँ यो समय सान्दर्भिक भएन कि जसरी राजीनामाको कुरा उठायो त्यो कुरा अलि 2 महिनापछि उठाएको भए पनि त के बिग्रन्थ्यो र?
अहिलेको 2 महिना अगाडि उठाएको, पछि होइन। मैले तपाईँलाई किन यो कुरा भने भने यो नक्साको कुरा नआउँदै पहिल्यै पनि पार्टीमा तपाईँले सक्नु भएन, तपाईँ छोड्नुहोस् भन्ने कुरा त्यति बेलै उठायो।
सर
तपाईँले सक्नु भएन, पार्टीभित्र आपसी विश्वासको वातावरण पनि बनाउनु भएन, सरकार सञ्चालन पनि एकलौटी गर्न चाहनुभयो, तर त्यो सरकारमा सुशासन पनि देखिएन। त्यसैले थुप्रै समस्याहरू देखा पर्न थाले। यस्तो तरिकाले त हुँदैन, हामी त 2 वर्षपछि चुनाव फेस गर्न जानुपर्छ। यो नेकपा त यो सधैँभरि जित्या त होइन नि त हामीले, होइन? यो अहिले जति चुनाव जित्यौँ यो त सधैँका लागि जित्या त होइन, 2 वर्षपछि त फेरि चुनावमा जानुपर्छ नि। यस्तो तरिकाले नेकपा कसरी जान्छ जनताको बिचमा? त्यसैले यो तरिका भएन, तपाईँले छोडिदिनुहोस् भनेर नेताहरूले सदाशयतापूर्वक उहाँलाई भने होइन। छोड्न पहिला पनि भने, त्यो पनि तपाईँले मान्नु भएन, 5 वर्ष चलाउनुहोस् भनेर जिम्मा पनि दिइयो, तर त्यसो गर्दाखेरि पनि तपाईँले सही ढङ्गले डिल गरिदिनु भएन भने छोड्नुहोस् भनेर नेताहरूले भनेकै हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने त्यो राजीनामा अहिले यो नक्सासँग जोडिएर जो पछि आइरहेको छ उहाँले व्याख्या गर्नुभयो नि, त्यो कुरा गलत कुरा हो, पहिले पनि उठ्या हो। र पछि जब उहाँले जसरी यसलाई एउटा फन्डाको रूपमा लिएर आउनुभयो नि, त्यो फन्डाको रूपमा आइसकेपछि नेताहरू झन् बढी आक्रामक उहाँप्रति भएकै हुन्। यो कुरा सही कुरा हो, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त उहाँले छलफल गर्न पर्यो नि।
तपाईँले भने जस्तै झन्डै 2/3 सरकार त्यही जुन जनअपेक्षा थियो त्यो जनअपेक्षा अनुसार काम गर्न सकेन भन्ने हाम्रो बुझाइ एउटा, र सरकारको त हामीले गरिरहेका छौँ, अहिलेको जस्तो सरकारले यस्तो काम गरेको थिएन भन्ने प्रधानमन्त्री र सरकारमा रहेका नेताहरूको त बुझाइ छ नै। त्यसको बावजुद पनि अब ल सरकारले हामीले बुझेअनुसार राम्रो काम गर्न सकेको थिएन भने ल प्रधानमन्त्रीबाट राजीनामा त एउटा पाटो थियो, यही बेलामा फेरि पार्टी अध्यक्षबाट पनि राजीनामा दिने र प्रधानमन्त्रीलाई जताततैबाट अलग्याउने प्रयास, यो त अनि कसरी सही हुन सक्छ प्रधानमन्त्रीको तर्फबाट सोद्धा?
होइन, यस्तो हो नि त, होइन, उहाँको व्यवहार हो कि अरू केही पनि होइन। यदि उहाँ मङ्सिर 4 मा एउटा सहमति त भएको हो नि, त्यो सहमतिलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने, ल तपाईँ पार्टी चलाउनुहोस्, म सरकार चलाउँछु, सल्लाह गरेर गरौँ, सरकारमा गर्दा काम गर्दा सल्लाह गरेर गरौँ भनेर भनेको भए, त्यो अनुसार अगाडि बढेको भए त समस्या थिएन त।
होइन,
जब समस्याहरू सुरु भए, समस्याको सुरुवात त पार्टीबाट भएको होइन नि, सरकारको नेतृत्व गरेको ठाउँबाट भएको हो नि। जब त्यहाँबाट समस्या सुरु भइसकेपछि ल तपाईँ छोडिदिनुहोस् है, तपाईँले सक्नु भएन भन्ने कुरा पनि उठ्यो। होइन, म यो कारणले फेरि यसलाई रिभाइभ गर्छु, यसरी जान्छु, मलाई सहयोग गर्नुहोस्, ल विगतका भएका सहमति सबै कार्यान्वयन गर्छु भनेर फेरि एउटा विश्वासका साथ छलफल सुरु गरेको भए त्यो पनि सम्भव थियो।
त्यसपछि उहाँले त के गर्न थाल्नुभयो भने विषयलाई त
बढी
अर्कोतिर प्रभाव गर्न थाल्नुभयो।
प्रचण्डलाई यति बेला कार्यकारी अध्यक्ष भएर पार्टी चलाउन कहाँ कहाँ अवरोध भएको छ त?
पहिलो कुरा त पार्टी र सरकारको बिचको समन्वयको कुरा हुन्छ नि, तालमेलको कुरा हुन्छ नि। सरकार त पार्टीले चलाउने हो, सामान्य सिद्धान्तको कुरा हो त्यो। सरकार पार्टीले चलाउने हो, त्यो कारणले पार्टीको पहिलो अध्यक्ष म छु, त्यही भएर मैले जे चलाएँ त्यही पार्टीले चलाए मान्नुपर्छ भनेर त हुँदैन। पार्टीमा सल्लाह त हुन्छ, छलफल त हुन्छ, निर्णय त हुन्छ नि, कहाँ कहाँ के के गर्ने भन्ने कुरा हुन्छ। पार्टी सरकारमा राम्रो काम
तर पहिलो अधिकार त फेरि होला नि त पहिलो अध्यक्ष भएको हुनाले।
अधिकार हुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हो, प्रधानमन्त्री हो, कसले होइन भनेको छ, उहाँले कार्यान्वयन गर्ने हो नि सबै कुरा। तर कुरो के हो भने सरकारको समीक्षा गर्न पर्यो, कहाँ कहाँ समस्या भए, कसरी त्यसलाई डिल गर्ने, समस्या भएको ठाउँमा त्यसको हल कसरी गर्ने भन्ने कुरा पार्टीमा छलफल गर्न पर्दैन। उहाँले त मानौँ पार्टी भनेकै छैन, पार्टी भनेकै मै हुँ, मैले जे भन्छु त्यही हो भने जस्तो गर्नुभयो होइन। एउटा पछिल्लो दिनमा आएका समस्याहरू त्यही हुन्, कैयौँ राजनीतिक नियुक्ति लगायतका धेरै कुराहरू उहाँले एकलौटी गरेर राख्नु भएको छ, त्यो कसैलाई थाहा हुँदैन होइन। अब यो स्थिति भइसकेपछि पार्टी छ भन्ने कुरा त अनुभूति गर्न पर्यो नि। सुरु भएको कुरा त्यहाँ हो, एउटा पार्टीभित्रको अविश्वासको कुरा। अर्को कुरा मलाई के लाग्यो भने अब यो पहिला त उहाँलाई अलिकति कहाँ हिचकिचाट रहेछ भने यो आधा आधा भनेको छ, त्यो कारणले भन्ने रहेछ। पछि 5 वर्ष चलाउनुहोस् भनेर प्रचण्डले हिजो आज भनिराख्नु भएको छ नि, त्यही नै मेरो कमजोरी भएछ। 5 वर्ष चलाउनुहोस् भनेर भनिदिइसकेपछि त त्यसपछि मलाई कसले क्यार्ने भन्नेतिर उहाँ पुग्नुभयो। त्यसपछि सरकार सञ्चालनमा उहाँको एकलौटी निर्णयहरू हुन थाले। अरूभन्दा मुख्य कुरा पार्टीमा छलफल हुन छोड्यो, समस्या त्यहाँ हो। त्यसले गर्दा उहाँलाई भनेको मात्रै नेताहरूले अरू केही होइन क्या, सल्लाह गरेर काम गरौँ भने त हो। अनि त्यो गर्दा तिमीहरूलाई मैले किन सोध्ने भन्ने तहमा जान थालेपछि अनि राजीनामा माग्दैनन्।
अब प्रचण्डले निरन्तर प्रधानमन्त्रीसँग संवाद गरिरहनु भएको छ र तपाईँ प्रचण्डसँग नजिक हुनुहुन्छ, त प्रचण्डसँग तपाईँको पनि भेटघाट छलफल भइरहेको छ। अब के हो त अहिले, अब अहिलेको अवस्थामा नेकपा कहाँ छ र कता जाँदैछ?
नै उहाँसँग जसरी पार्टीको पहिलो अध्यक्ष र प्रधानमन्त्री दुईटा कार्यकारी पावर उहाँसँगै छन् अहिले, उहाँले त्यही अभ्यास गरेर राख्नुभएको छ। र त्यो गर्दा उहाँले जुन स्वेच्छाचारिता प्रदर्शन गर्नुभयो र उहाँ विरोधीहरूले भन्छन् अहिले सर्वसत्तावादी भनेर, त्यही सर्वसत्तावादी चरित्र जुन प्रदर्शन उहाँले गरिराख्नु भएको छ र विभिन्न फन्डाहरू आज तपाईँ हेर्नुहोस्, यत्रो महामारीको कुरा छ, एउटा राष्ट्रिय सङ्कटको स्थिति हामीले बेहोरिरहेका छौँ, मुलुकमा आर्थिक सङ्कट छ, जनताको स्थिति दयनीय छ। अब छिमेक सम्बन्धको कुरा गर्नुहुन्छ भने आज छिमेक देशहरूसँगको पुरै सम्बन्ध हाम्रो कति नराम्रोसँग नाजुक अवस्थामा पुगिसकेको छ।
नाजुक अवस्थामा छ।
हाम्रो जस्तो भूराजनीति भएको मुलुक सधैँभरि फन्डा मात्रै गरेर त हामी हाम्रो राष्ट्रवादको सुरु के अरे संरक्षण त हुँदैन। एउटा राष्ट्रवादको फन्डा फालिराखेकै छौँ हामीले। पछिल्लो चोटमा तपाईँ अयोध्याको कुरा, रामको कुरा लगायतका कुरा कैयौँ यस्ता कुराहरू हामी गर्दैछौँ जोसँग हाम्रो कुनै सङ्गति छैन होइन, न कुनै तथ्य चाहिन्छ हामीलाई बोल्नका निम्ति। देशको एउटा प्रमुख कार्यकारीमा भएको मान्छेले यो कुरा गर्न मिल्छ कि मिल्दैन? यी सबै कुराहरूबाट हेर्दाखेरि विदेश सम्बन्धको कुरामा पनि हामी करिब करिब चुकिसक्यौँ होइन। हामीले नक्सा पारित गऱ्यौँ, एउटा यत्रो ठुलो राष्ट्रिय उत्सवको स्थिति थियो मुलुकमा, सारा देश एक ठाउँमा उभियो, राष्ट्रिय एकताका साथ हामीले त्यत्रो ठुलो काम गऱ्यौँ। अब कूटनैतिक पहल गरौँ, छलफल गरौँ र आफ्नो भूमि फिर्ता लियौँ भन्ने बेला नयाँ नयाँ फन्डा निकालेर मानौ यो अब टेबलमा बस्न सक्ने वातावरण सम्पूर्ण रूपमा समाप्त हुन त अब छिमेकीले पनि चाहिएको छैन, यो कुरा पनि हामीलाई थाहा छ कि त्यति सजिलै उसले चाहनेवाला पनि छैन। तर हामीले नयाँ नयाँ फन्डा जो सिर्जना गरिरहेका छौँ, यी फन्डाले त झन् स्थितिलाई त झन् हामी नाजुक बनाउँदैछौँ, हामी आफै पनि त्यतातिर जाँदैछौँ भन्दा हामी आफै पनि तयार होइन है। एउटा फन्डा निकालिदिने र त्यसैलाई बेचेर बस्ने हाम्रो उद्देश्य हो। मानौँ हामीले जे गर्न खोज्या हो त्यो गर्न खोज्या होइन कि क्या हो भनेतिर त जान थाल्यो नि त स्थिति। यो सबै कुरा हेर्दाखेरि मलाई के लाग्छ भने यसको गम्भीर ढङ्गले समीक्षा हुनुपर्दछ र उहाँसँग असीमित खालको जुन शक्ति केन्द्रित छ मसँग भन्ने उहाँलाई एउटा दम्म छ, अहङ्कार छ, त्यो कारणले पनि पार्टीले त्यो कटौती गर्नुपर्छ, अधिकार कटौती गर्नुपर्छ। अब त्योभन्दा अर्को कुनै उपाय हामीसँग छैन। यदि प्रधानमन्त्री नछोड्ने हो, 5 वर्ष चलाउने हो भने उहाँलाई दिएकै हो, चलाउनुहोस्, ठिकै छ, ठुलो कुरो भएन। तर पार्टी अध्यक्ष छोड्नुहोस्। किन छोड्नुहोस् भन्न भनिएको हो भने पार्टी अध्यक्ष छोड्दाखेरि त पार्टीमा गरे निर्णय लागू गर्नुहुन्छ नि त्यसपछि उहाँले, म पनि मै पार्टी अध्यक्ष, मै प्रधानमन्त्री, मानौ मै राज्य होइन, मै शासक, मै सबै थोक भने जस्तो जो परिरहेको छ नि उहाँलाई, त्यो कुराबाट पार्टीले करेक्सन गर्न खोजे मात्रै हो, अरू केही पनि होइन। होइन म पार्टी फर्स्ट म्यान हो अहिलेको यो पार्टीको, म पार्टी अध्यक्ष भएर बस्छु, मैले पार्टी एकता गराएको सबै चिज हो भने उहाँले 3 वर्ष चलाइसक्नुभयो करिब करिब, उहाँले प्रधानमन्त्री छोडेर पार्टी अध्यक्ष भएर चलाउँदा हुन्छ, किनभने उहाँले गरेका निर्णय अर्कोले लागू गर्छ नि त प्रधानमन्त्री भएर के भयो।
अब उहाँलाई
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो शक्ति सन्तुलनको स्थिति हुन्छ कम्तीमा। उहाँलाई दुइटैबाट छोड्नुहोस् त, उहाँलाई किन भने आयो भने उहाँको यो अयोग्यता जो सडकमा देखिन थाल्यो त्यसले गर्दा दुइटैबाट छोड्नुहोस् है, तपाईँ आराम गर्नुहोस्, अब तपाईँलाई गाह्रो हो होइन।
सडकमा त समर्थन पनि देखिरहेछ नि।
समर्थन त त्यो प्राय कृत्रिम समर्थन त दुई चारजना मान्छे उफारेर जति बेला पनि लिन सकिहालिन्छ, त्यो ठुलो कुरो होइन।
अब मैले बुझ्न खोजेको चाहिँ के थियो भने प्रचण्ड र प्रधानमन्त्री बिचमा भएको छलफल के थियो, पछिल्लो समयमा आइपुग्दा तपाईँले के जानकारी पाउनु भएको छ भन्ने।
समझदारीको अन्तिम बिन्दु भनेको उहाँले कम्तीमा अहिले जे जे गतिविधि गर्नुभयो त्यो सबै कारणले गर्दा एक ठाउँबाट छोड्दा राम्रो हुन्छ भन्ने नै हो। समझदारीको बिन्दु त्यही हो, त्यो विषयमा छलफल भइरहेको छ, तर उहाँ त्यसको निम्ति अहिलेसम्म तयार हुनुहुन्न। उहाँ दुवै पद जो लिइराख्नु भएको छ त्यसमा टसमस नगर्ने र बाँकी अरू केही छलफल छन् भने गरौँ भन्ने जो कुरा उहाँको छ त्यसले गर्दा मलाई लाग्छ समझदारी बनिरहेको छैन। पार्टीको स्थायी समितिमा तपाईँले देखिहाल्नुभयो करिब करिब 2/3 भन्दा बढी स्थायी समिति सदस्यहरूले उहाँलाई छोड्नुहोस् भनिसक्नुभयो है। सचिवालयको स्थिति तपाईँले देखिराख्नु भएको छ, 2/3 नै भनौँ न, 9 जनामा 6 जनाले अब तपाईँ सक्नुहुन्न छोड्नुहोस् भनिसक्नुभयो। भनेपछि हो पार्टी विधानमा दुईटा नेताहरूको बिचमा सहमतिमा महाधिवेशनसम्म जाने, सहमतिमै सबै गर्ने त भनिएकै छ, तर के कुरा पनि हामीले मान्न पर्दछ भने हामी त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त मानेर आएको पार्टी हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा बहुमतले गरेका निर्णय मान्नुपर्छ। अब अहिले सरकारमा प्रधानमन्त्रीलाई अथवा पार्टीको प्रमुखलाई बहुमतले ल तपाईँ छोड्नुहोस् भनिसक्यो, उहाँले के गर्नुहुन्छ? यदि उहाँले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मान्नुहुन्छ भने त छोड्न पर्यो नि। यदि उहाँले मान्नुहुन्न भने यो पार्टीलाई कम्युनिस्ट पार्टी बनाउन खोज्या हो कि होइन? उहाँ कम्युनिस्ट पार्टीको सदस्य भएर बस्न खोज्या हो कि होइन?
तर अब प्रधानमन्त्रीलाई त प्रधानमन्त्री बनाउने काम त संसदले गरे हो नि त।
होइन,
यदि अब विश्वास छ भने, सकिन्छ भने चाहिँ संसदमा गएर फेस गरे भइगयो नि त, त्यो गर्दा हुँदैन?
संसदमा फेस गर्न पनि तयारै छ, संसद दलमा फेस गर्न पनि तयारी छ, त्यो ठुलो कुरै भएन नि। त्यो मैले भन्न खोजेँ त्यहाँ नजाउँ भने हो क्या।
किनकि तपाईँले अब
हामीलाई पनि के लाग्छ भने गणित कहाँ छ भन्ने सबैलाई थाहा भइसक्यो, तर फेरि हाम्रो कुरा के होइन भने अहिले विभाजनतिर जाओस् कम्युनिस्ट आन्दोलन, फेरि कसैलाई ह्युमिलेट गरेर पुरै ध्वस्त बनाएर फाइदा पनि त छैन नि होइन। अहिले प्रधानमन्त्रीलाई टोटल ह्युमिलेट गर्ने, पार्टीको एउटा सिङ्गो नेतृत्व गरेर आउनुभएको पार्टी एकताको यत्रो सूत्राधार मध्येको एकजना मान्छेलाई पुरै ह्युमिलेट गरेर संसारै जितिन्छ भन्ने हामीलाई पनि लाग्छ छैन क्या। त्यो कारणले उहाँले आफैले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ भन्ने हो नि त हाम्रो कुरा। स्थायी समिति रोक्दै, दुईटाको बिचमा छलफल गर्दै, फेरि सार्दै किन गरे त नि यो? स्थायी समिति त बहुमतले बोलाएर निर्णय गरेर जान पनि त सकिन्थ्यो नि। तर हामी पनि दुर्घटना होस् भन्ने चाहँदैनौँ। मलाई लाग्छ नेताहरूको अर्को टिम जो लागिराख्नु भएको छ, मलाई लाग्छ हाम्रो आम जनताको चाहना, आम पार्टी सदस्यहरूको चाहना, तपाईँ हामी जस्ता शुभचिन्तक समर्थकदेखि लिएर पार्टीमा विभिन्न भूमिकामा रहेका मान्छेहरूको चाहनालाई पनि नेताहरूले प्रतिबिम्बित गर्न पर्दछ। मलाई लाग्छ उहाँहरू यो चाहनालाई पनि ख्याल गरेर यो गणिततिर पनि गएर आजै फाइटो फिनिस गरिहालौँ भन्नेतिर हुनुहुन्न। किनभने आजै छलफल होइन, त्यो एउटा बाध्यकारी कदम त्यो हुन्छ कि भन्ने कुरा हो, तर सकभर त्यस्तो नहोस् भन्ने हाम्रो चाहना।
तर परिस्थिति त अब त्यतातिर अगाडि बढ्दैछ त,
किनभने मेरो अहिले पनि मेरो भनाइ के हो भने प्रधानमन्त्री तथा पार्टी अध्यक्ष आफूले आफैलाई करेक्सन गर्न तयार हुनु पर्यो। हाम्रो अरू कुरा केही छैन, उहाँले आफूलाई करेक्सन गर्नुहोस्। कम्तीमा आफूलाई करेक्सन गर्नका निम्ति त्यही त उहाँलाई आफूले करेक्सन गर्ने भनेको उहाँले यो बिचमा जे जे फन्डाहरू गर्नुभयो त्यसमा मेरो कमजोरी हो भन्न त तयार हुनु पर्यो।
फिल गर्नु पर्यो नि त।
नम्बर 2, उहाँसँग केन्द्रित भएको जो शक्ति छ नि त्यसले उहाँ अलि बढी अन्धो हुन थाल्नुभयो। त्यसले गर्दाखेरि शासक कहिले पनि अन्धो र बहिरो बन्नु हुँदैन होइन। त्यो कम्युनिस्ट पार्टीका नेताहरूलाई त झन् शासक बन्ने छुटै छैन, जनताको सेवक भएर बस्ने हो जहाँ बस्ने हो। नेता शासक बन्ने, शक्तिको आडमा अन्धो बन्ने, बहिरो बन्ने स्थिति जो बन्न थाल्यो नि त्यसबाट पनि हामीले भनेको के हो भने त्यसो गर्नु भएन। कम्तीमा अधिकारको बाँडफाँड गर्नुहोस्। अधिकारको बाँडफाँड गरियो भने कम्तीमा एकजनामा असीमित अधिकार केन्द्रित गर्ने र त्यसको प्रयोग गर्ने गर्नाले दुर्घटना हुन सक्छ, मुलुक पनि दुर्घटनामा जान सक्छ, पार्टी पनि दुर्घटनामा जान सक्छ। यसबाट बचाउँ भन्ने हो हाम्रो उद्देश्य
अब पछिल्लो सहमति कार्यान्वयन गरौँ भन्दा त प्रधानमन्त्री सहमत हुनुभएको छैन अहिलेको अवस्थामा भने तपाईँ भन्दै हुनुहुन्छ उहाँको अधिकार कटौती गर्नुपर्छ र पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैबाट उहाँले छोड्नुपर्छ। यस्तो अवस्थामा चाहिँ अबको नेकपा कसरी एक भएर जान सक्छ क्या?
होइन। एउटा कुरा के हो भने एकताको निम्ति अब दुइटै हातले ताली बजाउनु पर्छ, हेर्नुहोस्, एउटैले मात्र बजाएर हुँदैन। हामीले जुन स्पिरिट र उद्देश्यका साथ कम्युनिस्ट पार्टीको एकता बनाएर आयौँ, आज पार्टीका बहुसङ्ख्यक सदस्यहरू, यिनका नेता कार्यकर्ताहरू अहिले पनि यो पार्टीलाई कम्युनिस्ट पार्टी बनाएर जाने, यसलाई अगाडि लिएर जाने, जनताको सेवक, साँचा सेवक बनाएर लिएर जाने उद्देश्यमा प्रेरित हुनुहुन्छ र काम गरिराख्नु भएको छ। मलाई लाग्छ प्रधानमन्त्रीको पनि उद्देश्य त्यही होला, त्यसलाई हामीले गलत रूपमा पनि व्याख्या धेरै नगरौँ। तर उहाँले जे गरिराख्नु भएको छ हाम्रो नजरबाट हेर्दा उहाँलाई लागेको होला कि त्यस्तो, तर उहाँलाई लागेको सबै कुरा मात्रै सही हुँदो रहेनछ नि, होइन? उहाँलाई लागेको मात्रै सही त हुँदो रहेनछ नि, दुनियाँलाई लाग्न पर्यो नि, पार्टीको बहुसङ्ख्यक सदस्यहरूलाई लाग्न पर्यो नि, त्यो लागेन क्या। त्यसले गर्दा उहाँ करेक्सन हुनु पर्यो। उहाँ करेक्सन हुने भनेको पहिलो कुरा उहाँ पार्टीभित्र फर्केर आफूलाई आत्मालोचित गर्न तयार हुनु पर्यो। दोस्रो कुरा उहाँसँग भएका अधिकारहरू कटौती गर्न अथवा शक्ति बाँडफाँड गर्न, आफ्ना सहयोद्धाहरूसँग पावर सेयरिङ गर्न उहाँ तयार हुनु पर्यो भने मात्रै त हो, हामीले अरू केही पनि भनेको छैनौँ नि, होइन? त्यसले गर्दा यसो गरियो भने सम्मानजनक नै अवतरण हुन्छ यो जेटको, होइन? यो कम्युनिस्ट आन्दोलनको सम्मानजनक अवतरण हुन्छ र अहिले दुर्घटना हुँदैन भन्ने कुरा हो हाम्रो। यदि उहाँले मैले जे गरिरहेको छु सबै ठिक छ, बाँकी तिमीहरू केही पनि होइन, भुरेभारे हो भन्ने ढङ्गले थाल्न थाल्ने हो भनेर सबै मेरो काम गरिदिने मान्छे त हो भने जस्तो कुरा गर्न थाल्ने हो भने त कुरो मिल्दैन। व्यवहार त्यस्तो देखिन थाल्यो भन्ने हाम्रो कुरा हो। त्यसैले मेरो कुरा के हो भने नेताहरूले त भनिसक्नुभयो नि दुइटैबाट छोड भन्ने आवाज त उठेको छ, तर एक ठाउँबाट छोडेर सम्मानजनक कार्यविभाजन गर्न तयार हुने हो भने त्यो पनि ठिकै छ भन्ने कुरा पनि त उहाँहरूले छलफलमा राखिराख्नु भएको छ। उहाँ त्यसको निम्ति तयार किन नहुने?
तपाईँले एक पक्षले गर्नुपर्ने काम के हो भन्ने कुरा त भन्नुभयो, त्यसैमा चाहिँ अब प्रचण्ड अथवा माधव कुमार नेपालहरूले अपनाउनु पर्ने लचकताको पनि त बिन्दु होला नि त।
त्यही हो, दुईटा भनिराख्नु भएको छ, दुईटा होइन। अहिले यो पार्टी दुर्घटनामा जानु हुँदैन, होइन? सम्मानजनक ढङ्गले नै पार्टी नेताहरूलाई अगाडि लिएर जाने वातावरण बनाउनु पर्दछ। कसैलाई बर्खास्त गर्ने कुरा पनि होइन यो, होइन? यो कुरा के हो भने नेताहरूको बिचको कार्यविभाजन हो। हिजोको कार्यविभाजन मिलेन, होइन? कमरेड माधव नेपाल लगायत साथीहरूको कुरा पनि असन्तुष्टि छन्, कार्यविभाजन हिजो मिलेन, होइन? हामी पनि केही न केही भूमिका पुरा गरेर आएका मान्छे हौँ इतिहासमा भन्ने उहाँहरूको पनि कुरा छन्। उहाँहरूको कुरालाई पनि सुन्दै र दुईवटा अध्यक्षको बिचमा जे कार्यविभाजन भएको थियो त्यो पनि सही ढङ्गले कार्यान्वयन भएन, त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने हो। अब एउटाले पार्टी चलाउने एउटाले सरकार चलाउने जुन परिभाषा गरिएको थियो नि, त्यो परिभाषालाई अझै बढी मूर्तिकरण गरे भइगयो नि, कुरै छैन नि।
तपाईँले अघि यो प्रधानमन्त्रीको फन्डाको कुरा गर्नुभयो, बेला बेलामा प्रधानमन्त्रीले यस्ता फन्डा गर्नुहुन्छ, के रहेछ त्यसको कारण, किन त्यस्तो गर्नुहुन्छ?
अब यो कुरा त मलाई पनि थाहा भएन किन गर्नुहुन्छ। जहाँसम्म मलाई के लाग्छ भने नयाँ नयाँ विषयवस्तुहरूलाई सिर्जना गर्ने र त्यसपछि दुनियाँको ध्यान त्यतै मोडिदिने र विषयलाई विषयान्तर गर्ने कुरामा उहाँ सिपालु नै हुनुहुन्छ मलाई लाग्छ।
तर कहिलेकाहीँ त्यो प्रत्युत्पादक पनि हुने हो कि?
तर त्यसले उहाँलाई नै प्रत्युत्पादक गरायो, त्यसले उहाँलाई मात्र बनाएन, हामी जस्ता आम कार्यकर्ताहरू, कम्युनिस्ट पार्टीका सदस्यहरू र सिँगै देशलाई पनि यसले क्षति पुर्याइरहेको छ। त्यसले यसो गर्नु हुँदैन उहाँले। मलाई लाग्छ उहाँका सीमा नै यहीँ देखिन थाले। उहाँले यसलाई आफ्नो क्षमताको रूपमा पनि बुझ्नुभएको होला र कतिपय साथीहरूले त्यस्तो पनि व्याख्या गर्नुहुन्छ, यो त उहाँको क्षमता हो, उहाँको प्रतिभा हो पनि भन्ने गरिन्छ। तर मुलुकलाई डुबाउने, पार्टी डुबाउने, तपाईँ हामीलाई टाउको निहुर्याएर हिँड्न पर्ने स्थिति बनाउन थाल्ने हो भने त्यसलाई हामीले प्रतिभा त मान्न सक्दैनौँ, होइन?
जसरी अहिले अब यो अयोध्याको रामको जन्मभूमिको कुरा आयो, यो चाहिँ अब यो कुरा त हामीले अध्ययन गर्नुपर्ने कुरा नै पो थियो कि हामीले अहिलेसम्म ध्यान दिन नसकेको, बुझ्न नसकेको कुरा पो हो कि?
मैले यही कुरा गर्न खोजेको नै, उहाँलाई त्यस्तो लागेको थियो भने, उहाँसँग त्यस्ता सूचना थियो र उहाँलाई त्यस्तो लागेको थियो भने उहाँले राज्यका संयन्त्र छन्, त्यो क्षेत्रमै काम गर्ने संयन्त्र पनि छन्, त्यसलाई परिचालन गर्ने, त्यसको निम्ति तथ्यहरूको खोजी गर्ने, त्यो तथ्यहरू मार्फत ल है यो सत्य हो भनेर त्यसलाई होइन छलफल गराउने, छलफल गराएर एउटा आधिकारिक कुराको रूपमा सार्वजनिक गर्न सकिन्थ्यो।
हुन त त्यही कुरा पार्टीमा र सरकारमा छलफल गरे भए पनि हुन्थ्यो, तर बहस त निम्ति आयो नि यसले एउटा।
तर उहाँ यति बहस निम्ति आयो, तर त्यसले उहाँलाई कमजोर बनायो नि, होइन? कमजोर विषयलाई कमजोर बनाएर बहस सिर्जना गर्नुको अर्थै हुँदैन, होइन?
भनेको हामी कति गहिराइमा गएर बुझ्दा रहेछौँ भन्ने कुरा पनि हो।
होइन, प्रधानमन्त्री जस्तो मान्छे, मुलुकको कार्यकारी प्रमुख, पार्टीको पहिलो अध्यक्ष, होइन, यस्तो कुरा बोल्न मिल्छै मिल्दैन। जुन कुराले उहाँलाई नै कमजोर बनाउँछ त्यो कुरा बोल्न मिल्छै मिल्दैन, होइन? लवकुश जन्मिएका हुन् त्यहाँ, सीतामाता त्यहीँ धसिएकी हुन्, रामायण त्यहीँ लेखिएको हो, यो कुरा त दुनियाँले मानेको कुरा हो, होइन? स्वयं इन्डियन शोधकर्ताहरूले पनि यो कुरालाई मान्दछन्। यो कुरालाई हामीले हाइलाइट गर्न सक्थ्यौँ। हामीसँग जे छ त्यसलाई हामीले सेल गर्न सक्छौँ नि, हामीसँग नभएको कुरालाई पनि सेल गर्न खोजेर त हुँदैन। यदि त्यो हो भने पनि तथ्यहरूको नजिक त जान पर्यो नि। मैले भन्न खोजेको कुरा त्यो हजुर,
अब नेकपा त लगभग विभाजनको सङ्घारमा पुगेको छ। यदि अहिलेकै अवस्थामा रहने हो र दुवै पक्ष आफ्नो अडानबाट पछि नहट्ने हो भने त विभाजन लगभग उन्मुख भनेर पनि विश्लेषण गर्न थालिएको छ। यसको लागि चाहिँ तपाईँहरू जस्तो युवा नेताहरूको भूमिका के हो त?
हाम्रो कामना के होइन भने नेकपा विभाजित होस्, विभाजन गर्नका निम्ति नेकपा बनाएको होइन, त्यसैले नेकपा विभाजन हुनु हुँदैन।
तर परिस्थिति त्यतै उन्मुख हुँदैछ।
नेकपा भित्रका नेता कार्यकर्ताहरूका कमजोरी र उनीहरूका अहङ्कारहरू जहाँ जहाँ पलाएका छन् त्यसलाई भाँच्नुपर्छ।
तर नेकपा विभाजित हुन दिनु हुँदैन। हामीले त कार्यविभाजन नयाँ गरौँ, हामीले कसैलाई सडकमा पठाउँ र भूमिकाविहीन बनाउँ त भनेकै छैनौँ नि, होइन? यदि त्यतातिर हामी लागेका छैनौँ भने विभाजन कसरी हुन्छ? आफू मैले भने सबै चिज हुन्छ, नभनेपछि म छोडिदिन्छु अथवा म हिँडिदिन्छु भन्न त कसैले पाउँदैन नि। अनि हिजो भूमिकाविहीन भएर बसेका अरू मान्छे बस्दाखेरि यो पार्टीमा बस्दिन पर्ने, अनि अरू कसैलाई तेरो तँसँग भएका अलिकति पावरलाई फेरि अलिकति नयाँ ढङ्गले कार्यविभाजन गरौँ भन्दाखेरि म बस्दिनँ भन्न हिँड्न कसैलाई अधिकार छ र? त्यो त छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेकपा विभाजित हुँदैन, यो विभाजन गर्नका निम्ति बनाएको होइन।
अनि त्यस
र नेताहरूलाई मेरो आग्रह के हो भने तपाईँहरूसँग जुन अहङ्कार पलाएका छन् त्यो पलाएको अहङ्कारलाई कम्तीमा तपाईँहरूले पुनर्समीक्षा गर्नुहोस् र तपाईँ आफ्नो ठाउँमा फर्किनुहोस्। किनभने तपाईँहरू मान्छे हो र मान्छेभित्र सीमा हुन्छन् भन्ने कुरा बुझ्नुहोस् है। तपाईँहरूका सीमालाई करेक्सन गर्नुहोस्। कम्तीमा पार्टीभित्र छलफल गरेर बहुसङ्ख्यक साथीहरूले ल तपाईँ कहाँ समस्या भयो है यी भन्ने कुरा देखेपछि र दुनियाँले पनि भनिसकेपछि त त्यसलाई करेक्सन गर्न तयार हुनु पर्यो नि। त्यसैले मेरो कुरा के हो भने नेताहरूले आफूलाई करेक्सन गर्नुहोस्, तपाईँहरूलाई महान बन्ने अवसर छ। तपाईँहरूले यत्रो ठुल्ठुला पार्टीलाई एक ठाउँमा ल्याइ पुर्याउनु भयो, दुनियाँले कल्पनै गरेका थिएनन्। यत्रो दुई तिहाई जनमत तपाईँहरूले प्राप्त गर्नुभयो, यो जनताको ठुलो विश्वासका मत हो। यो त्यति सजिलै आर्जन हुँदैन थियो र भोलिका दिनमा पनि सम्भव छैन, न हिजो सम्भव थियो न भोलि सम्भव होला, होइन? यदि मलाई लाग्छ उहाँहरूले यसलाई बचाइराख्ने हो र साँच्चै कम्युनिस्ट आन्दोलन अगाडि लिएर जाने। र मलाई त के लाग्छ आज भने पुस्तान्तरणको बेला पनि भयो, अब उहाँहरू धेरै झगडा नगरे हुन्छ, उहाँहरूले महाधिवेशनसम्म गएर नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हिम्मत गर्दा राम्रो हुन्छ आज। मलाई त मेरो कुरा त उपयुक्त विकल्प यो हुनसक्छ।
उपयुक्त विकल्प चाहिँ त्यो थियो।
त्यसैले अहिले जे जति कुराहरू भइरहेका छन् यसलाई एउटा निष्कर्ष दिने, आजको दिनमा एउटा समाधान दिने र महाधिवेशनसम्म जाँदाखेरि अब हामी नयाँ पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने हिम्मत गर्ने हो भने मात्रै हामीले कम्युनिस्ट आन्दोलन अगाडि लिएर जान सक्दछौँ। र
नयाँ पुस्ता त्यसको लागि तयार छ।
तयारै छ त, नेतै नेताहरूको श्रृङ्खला छ पार्टीमा, समस्या के छ? यति हो कि उहाँहरूले विश्वास गर्न पर्यो। फेरि समस्या के हुन्छ भने उहाँहरूले विश्वास गर्नु भएन भने त्यो नयाँ पुस्ताले पनि त गर्न त केही पनि सक्दैन नि। नेतृत्वले त
तर यति बेला त्यो नयाँ पुस्ता भन्नेले चाहिँ अब नेतृत्वलाई सहमतिमा ल्याउनको लागि जुन दबाब हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसको चाहिँ अलि अभाव हो कि जस्तो लाग्छ।
मेहनत त गरिराख्नु भएको छ। मलाई लाग्छ अब विभिन्न ठाउँमा विभिन्न ढङ्गले, किनभने एक अब बैठकमा त छलफल भइराखेकै छन्, त्योभन्दा बाहिर पनि विभिन्न ठाउँमा विभिन्न ढङ्गले छलफल भइरहेकै छन्। मलाई त लाग्छ कि कम्युनिस्ट पार्टीलाई दुर्घटनाबाट बचाउँ र एकताबद्ध गरौँ भन्ने कुरामा सबैको चिन्ता छ र चासो छ। किनभने यसको दुर्घटना भनेको हामी सबैको भविष्यको दुर्घटना हो।
त्यो दुर्घटनाबाट बच्छ।
त्यसैले मेहनत गरौँ, सबैको साझा मेहनत हुनपर्दछ। मैले अगाडि नै भनिसकेँ कि समस्याहरू छन्, तर समस्याहरू हुँदाहुँदै पनि हामीलाई यहाँ ल्याइ पुर्याए पनि त यी नेताहरूले हो नि, होइन?
हजुर हुन्छ, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हो, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रमेश मल्ल। उहाँसँग हामीले नेकपाभित्र देखिएको अहिलेको विवाद, यो विवादले नेकपालाई कता लैजान्छ र विवाद मिलाउनको लागि भइरहेका पहल र प्रयास कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका साथै आजको लागि समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।